एमाले आफैले यो सरकारमा नभएको बेलामा यत्रो पार्टी अफिस बनाउन लाग्यो, दान दियो भने यो कुरा आउँदैन थियो, किनभने स्वार्थ जोडिँदैन थियो। अब अहिले त प्रत्यक्ष राष्ट्रसेवक ओहदाको उच्च पदमा उहाँहरू हुनुहुन्छ। त्यसैका पार्टीलाई एकजना विवादित व्यक्तिले जग्गा दान दिनुमा दालमी कुछ कालाए भन्ने अवस्था त्यो सिर्जना भएको छ र त्यो तपाईँको अदालतले मिल्छ भने पनि त्यो जनजनले यसको त्यो विरोधै गर्छन्। यसले एमालेलाई चुनावसम्म घाटा पनि हुन्छ। हेर्नुहोस्, कानुनी शासनमा सर्वोच्च अदालतले यो रिट खारेज गरिसकेपछि केपी शर्मा ओली अथवा भनौँ एमालेलाई अब राहत भयो। उहाँहरूले चाहिँ अब वैधानिक रूपमा त्यो भवन बनाउन पाउनुभयो, त्यो दान गैर कानुनी भएन। अब यो विषयमा अन्त कुरा उठ्दा पनि अब त्यति प्रभावकारी हुने देखिँदैन। काठमाडौँ महानगरपालिकाका मेयर बालेनले एमाले कार्यालयलाई त्यो 1 लाख रुपियाँ तिराएको छ नि। अब उहाँले चाहिँ यो जग्गामा भवन बन्न स्वीकृति लिन गएको बेला त्यो 1 लाख तिराउन पाउनुहुन्छ। मैले यति चाहिँ एउटा यसमा बुझेँ। र यो
ए भनेको अब त्यो भवनको
अब अनुमति लिन जाँदा बालेन आफ्नो निर्णयबाट पछि हट्नुहुन्न। अब बालेनले चाहिँ त्यो 1 लाख रुपियाँ जरिवाना तिरेन भने म नक्सा पास गर्दिनँ अथवा स्वीकृति गराउन्न भन्ने काठमाडौँ महानगरपालिकालाई त्यो बालेनको कुरा जोडियो, तर महानगरपालिकाको त जरिवाना तिरेको छैन एमाले। त्यहाँ छेउ चाहिँ इन्ट्रेस्टिङ कुरा छ। अब किनभने त्यो पैसा नतिरी त्यो चाहिँ नक्सा पास प्रक्रियाहरू महानगरपालिकाले स्वीकृत गर्दैन। त्यो भन्न पाउने अधिकार छ महानगरपालिकालाई, किनभने उसको निर्णय त खारेज भएको छैन, त्यो एमाले पनि काहीँ चुनौती दिएको छैन, त्यसको पैसा पनि तिरेको छैन, तिर्दिनँ भनिरहेका छन्। अब कसरी तिर्दैनन् होइन, त्यो नतिरे कसरी नक्सा पास गर्छ महानगरपालिकाले? जुन पार्टीलाई मिनबहादुर गुरुङले जग्गा दान दिनुभयो, त्यो दान दिने पार्टीका प्रभावशाली व्यक्ति अर्थमन्त्री र प्रधानमन्त्री हुनुहुन्छ। उहाँहरूले मिनबहादुर गुरुङ व्यवसायी हो, अब अर्थ मन्त्रालयबाट अथवा प्रधानमन्त्री स्तरबाट कुनै राहत सुविधा त्यो दिन सक्ने अवस्था विद्यमान छ, स्वार्थ जोडियो त्यहाँ, व्यापारीलाई लाभ लिनु छ, त्यो व्यापारीको धर्म हो। प्रधानमन्त्रीहरू चाहिँ त्यस्ता व्यक्तिसँग दान दातव्यहरू लिने अथवा त्यो जग्गा लिने चाहिँ त्यो आफैमा ठिक होइन। एमाले पार्टी कार्यालय वैधानिक रूपमा पार्टी कार्यालय भए पनि अहिले त केपी शर्मा ओली एन्ड कम्पनी हो। अनि अर्थमन्त्री विष्णु पौडेल हुनुहुन्छ, जो उहाँसँग बालुवाटार प्रकरणको जग्गा लेनदेनमा उहाँको छोरा र अब मिनबहादुर गुरुङको जग्गा सँगसँगै भएर उहाँले जग्गा फिर्ता गरे हो, विष्णु पौडेलका छोराले जग्गा फिर्ता गरे हो। भनेपछि उहाँहरूको पहिलादेखि आर्थिक लाभको लागि साँठगाँठ छ भन्ने चाहिँ प्रश्न गम्भीर उठ्छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, कार्यक्रम हाम्रो प्रश्नको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हेमराज। आजको यो विशेष श्रृङ्खलामा हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ चर्चित अधिवक्ता कञ्चन कृष्ण न्यौपाने। आज मात्रै दर्शकबिन नेकपा एमालेलाई मिन बहादुर गुरुङले दिएको जग्गा दान विरुद्धको रिट सर्वोच्चले खारेज गरिदिएको अवस्था छ। अब भने त्यहाँ भवन बनाउने बाटो खुलेको छ। एमालेलाई मिनबहादुरले जग्गा दिँदै गर्दा एकजना व्यापारीबाट स्वार्थपूर्त पुरा गर्नका लागि देशको प्रधानमन्त्रीले जग्गा लिए भनेर यो व्यापक रूपमा आलोचना भयो र प्रधानमन्त्रीमाथि विभिन्न खालका प्रश्न, एमालेमाथि विभिन्न खालका प्रश्नहरू उठे। यो बीचमा प्रश्न उठिरहँदा सर्वोच्चमा यस विरुद्धमा रिट समेत परेको अवस्था थियो। यद्यपि यो सर्दा सर्दै हेर्दा हेर्दै आउँदै गर्दा आज मात्रै सर्वोच्च अदालतले नेकपा एमालेको केन्द्रीय कार्यालय भवन निर्माणका लागि भाटभटेनीका मालिक मिनबहादुर गुरुङले दान गरेको जग्गा सम्बन्धी सम्बन्धित पक्षले भवन बनाउन बाटो खोलिदिएको अवस्था छ। यो मुद्दा खारेज गरिदिएको अवस्था छ। अब यसलाई कसरी लिन सकिन्छ? अब सर्वोच्चले यो मुद्दा नै खारेज गरिदिए पछाडि अब एमालेलाई यसमा राहत भएको छ, मिनबहादुर गुरुङलाई पनि राहत भएको छ। अब आज हामी यसै विषयमा केन्द्रित रहेर कानुनका जानकार अधिवक्ता कञ्चन कृष्ण न्यौपानेसँग कुराकानी गर्नेछौँ। यसले एमालेलाई कतिको नाफा घाटाको स्थिति अथवा यसको नजिर के हुन सक्छ, यो अदालतीय पाटो, अदालतले गरेको निर्णयलाई अब सबैले मान्नुपर्छ र अदालतले गरेको यो निर्णय मानिरहँदा यद्यपि एमाले यस विषयलाई कसरी लिन सक्छ, हामी यी र यावत विषयमा रहेर चर्चा गर्नेछौँ। म ढिलो नगरिकन उहाँलाई welcome गर्न चाहन्छु। सर, स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर ठिक छ।
अब सुरुवातमै जाउँ आज एमालेको जग्गा दानको विषयमा। मिनबहादुर गुरुङले जग्गा दान गर्नुभयो, तर त्यो विवादित बन्यो। सरकारको प्रमुखले यसरी दान लिने हो कोहीबाट भनेर विवादित आलोचित बनिरहेको स्थितिमा सर्वोच्चमा मुद्दा पनि पर्यो। आज सर्वोच्चले एउटा फैसला गरेको छ, यो कानुन सम्मत नै हो, कानुन सम्मत भएको छ। यसलाई कसरी लिनु भएको छ सर? यहीँबाट सुरु गरौँ।
अब हेर्नुहोस्, सर्वप्रथम सर्वोच्च अदालतलाई एउटा अभिलेख अदालतको रूपमा संविधानको धारा 128 ले मानेको छ र यसका निर्णय सबैले मान्नुपर्छ। अब हामी त झन् कानुनका विद्यार्थी, अब सर्वोच्च अदालतले चाहिँ यो जग्गा दिने प्रक्रिया चाहिँ अवैधानिक छ भनेर रिट परेको थियो होइन। अब हामीले हेर्दा पनि भ्रष्टाचार निवारण 59 को दफा 3 ले चाहिँ कुनै पनि दानतव्यहरू दिँदा चाहिँ दान दातव्यहरू उपहार चन्दा दिँदा चाहिँ कुनै पनि स्वार्थ जोडिएका अथवा लाभको पदमा रहेका व्यक्तिलाई दिनुहुन्न भन्ने त्यहाँ कानुनी व्यवस्था त छ। तथापि अब सर्वोच्च अदालतले यिनै कुरा उठाएर दायर गरे रिट चाहिँ होइन, अनि निर्वाचन प्रयोजनको लागि पनि अब त्यो उपहारहरूले लिन हुँदैन भन्ने व्यवस्थाका कुरा उठाएर दर्ता गरे रिट आज सर्वोच्च अदालतको चाहिँ डिभिजन बेन्चले खारेज गरेपछि अब हामी कानुनको विद्यार्थी, अब कानुनी शासनमा सर्वोच्च अदालतले यो रिट खारेज गरिसकेपछि अब यहाँले अघि नै भने जस्तो अब केपी शर्मा ओली अथवा भनौँ एमालेलाई अब राहत भयो, उहाँहरूले चाहिँ अब वैधानिक रूपमा त्यो भवन बनाउन पाउनुभयो, त्यो दान गैर कानुनी भएन। अब यो विषयमा अन्त कुरा उठ्दा पनि अब त्यति प्रभावकारी हुने देखिँदैन, किनभने एउटा
किनभने सर्वोच्चले त्यो व्याख्या गरिसके।
सर्वोच्चले रिट खारेज गरेपछि यो रिटको चाहिँ के हुन्छ भने अब यसको फेरि पुनरावलोकन अथवा माथि जान मिल्दैन। यो खारेज गरेपछि अब यो विषयमा अर्को रिट पनि पर्दैन, खारेज भइसक्यो होइन, त्यस कारण भयो। अब यहाँ एउटा रमाइलो इन्ट्रेस्टिङ चाहिँ मैले योभन्दा अगाडि तपाईँको मिडियामा पनि बोलेको थिएँ, हाम्रो काठमाडौँ महानगरपालिकाका मेयर बालेनले एमाले कार्यालयलाई त्यो 1 लाख रुपियाँ तिराएको छ नि, अब उहाँले चाहिँ यो जग्गामा भवन बन्न स्वीकृति लिन गएको भने त्यो 1 लाख तिराउन पाउनुहुन्छ। मैले यति चाहिँ एउटा यसमा बुझेँ। र यो
ए भनेको अब त्यो भवनको
अब अनुमति लिन जाँदा बालेन आफ्नो निर्णयबाट पछि हट्नुहुन्न। अब बालेनले चाहिँ त्यो 1 लाख रुपियाँ जरिवाना तिरेन भने म नक्सा पास गर्दिनँ अथवा स्वीकृति गराउन्न भन्ने काठमाडौँ महानगरपालिकालाई त्यो बालेनको कुरा जोडियो, तर महानगरपालिकाको त जरिवाना तिरेको छैन एमाले। त्यहाँ छेउ चाहिँ इन्ट्रेस्टिङ कुरा छ अब, किनभने त्यो पैसा नतिरी त्यो चाहिँ नक्सा पास प्रक्रियाहरू महानगरपालिकाले स्वीकृत गर्दैन।
भनेको एमाले जग्गा जुन पायो यो वैधानिक भयो, एउटा सर्वोच्चले व्याख्या गरेर सर्वोच्चले त्यो रिट नै खारेज गरिसकेको अवस्थामा अब यो अर्को कुरा इन्ट्रेस्टिङमा बालेन शाहले जग्गा यो घर पास गर्दाखेरि, नक्सा पास गर्दाखेरि फोहोरको जरिवाना तिर भन्ने अवस्था आउँछ।
फोहोर बापतको त आउँछ आउँछ, त्यो भन्न पाउने अधिकार छ महानगरपालिकालाई, किनभने उसको निर्णय त खारेज भएको छैन, त्यो एमाले पनि काहीँ चुनौती दिएको छैन, त्यसको पैसा पनि तिरेको छैन, तिर्दिनँ भनिरहेका छन्। अब कसरी तिर्दैनन् होइन, त्यो नतिरे कसरी नक्सा पास गर्छ महानगरपालिकाले? त्यो जरिवाना त तिर्नु पऱ्यो नि। हामीले काहीँ नगरपालिकामा जरिवाना बाँकी छ भने अरू स्वीकृति दिन्छ दिँदैन नि त्यो जरिवाना नतिरी। त्यो चाहिँ एउटा इन्ट्रेस्टिङ हुन्छ भन्ने मलाई लागेको कुरा है यो। र अब यो जग्गा दानको कुरा चाहिँ अब दान एकजना व्यक्तिले दिए, अब अर्कोले लिए होइन, अब कानुन त पदमा रहेको व्यक्तिले दान लिनुहुन्न भन्ने प्रश्न उठ्यो। अब अदालतले नै खारेज गरिसकेपछि अब अदालतको फैसला सबैले मान्नुपर्छ।
जस्तो वकिल साहब, यो त एउटा कानुनी फैसला भयो, त्यो सबैले स्वीकार गर्नुपर्छ। यद्यपि यसले नजिर चाहिँ कस्तो बसाल्छ, जस्तो हिजोका दिनमा प्रधानमन्त्रीले यस्तो लिनै हुँदैन अथवा कसैले दिएको दान लिनै हुँदैन भन्ने स्थिति वा यसको आलोचना भइरहँदाखेरि अहिले सम्भवतः यो एउटा दान यो स्वेच्छाले गरेको भन्ने स्थिति त देखियो, तर यसले नजिर चाहिँ कस्तो बसाल्छ?
यसले हेर्नुहोस्, अब कानुनी राज्यको उपहास त गरिराखेको छ। मैले यो अदालतको फैसला छोडिदिनुहोस् होइन, किनभने भ्रष्टाचार निवारण 59 को दफा 3 ले पनि त्यसरी चाहिँ कुनै पनि लाभको पदमा रहेका व्यक्ति अथवा स्वार्थ जोडिएका व्यक्ति, किनभने यहाँ त प्रधानमन्त्री हुनुहुन्छ नि, अर्थमन्त्री हुनुहुन्छ नि त्यो पार्टीका, जुन पार्टीलाई मिनबहादुर गुरुङले जग्गा दान दिनुभयो त्यो दान दिने पार्टीका प्रभावशाली व्यक्ति अर्थमन्त्री र प्रधानमन्त्री हुनुहुन्छ। उहाँहरूले मिनबहादुर गुरुङ व्यवसायी हो। अब अर्थ मन्त्रालयबाट अथवा प्रधानमन्त्री स्तरबाट कुनै राहत सुविधा त्यो दिन सक्ने अवस्था विद्यमान छ, स्वार्थ जोडियो त्यहाँ, व्यापारीलाई लाभ लिनु छ, त्यो व्यापारीको धर्म हो। व्यापारीले
त्यो नहुन पनि सक्छ नि त, व्यापारीले लाभ मात्रै लिनका लागि जग्गा दान गर्ने, एमालेलाई खुसी राख्ने त्यो अवस्था नहुन पनि सक्छ।
होइन त्यो यस्तो त्यो
स्वतस्फूर्त रूपमा उहाँ त एमालेको एउटा शुभेच्छुक पार्टीको पहिला नेता पनि हो भन्ने कुरा पनि आयो नि त।
तपाईँले भने जस्तो हो भने त्यो हुन सक्थ्यो। तर यहाँ के छ भन्दा मिनबहादुर गुरुङ आफै विवादित छन्। भाटभटेनीमा हेर्नुहोस् कति महँगो महँगो सामान बेचिया छ, त्यहाँ भुक्तानी दिएन भने अस्ति नै एकजना बानेश्वरमा त्यो घिउको पैसा पाएन भने एकजना मान्छे आत्मदाह गरेर मरे होइन। त्यो त एउटा गम्भीर अभियोग छ, उहाँमाथि कैयौँ अदालतमा मुद्दा छन् त्यो तपाईँको बालुवाटार प्रकरणकादेखि होइन। आफै विवादित व्यक्ति र राज्यको उच्च तहमा आसीन व्यक्ति, प्रधानमन्त्री अर्थमन्त्री भएको पार्टीलाई जग्गा दिनुले त्यो तपाईँले भने जस्तो अब शङ्काको सुविधा चाहिँ त्यहाँ छ, किनभने प्रशस्त अब उहाँको कारोबार छ। राज्य लाग्यो भने त अलिकति सहज गरिदिन सक्छ, कुनै ट्याक्समा भोलि सहजीकरण गरिदेला होइन। अब त्यो अवस्था विद्यमान देखिन्छ। किनभने हेर्नुहोस् यहाँ नुनको सोझो भन्छ नि, मान्छेले एउटा एक कप चिया खायो भने त त्यो प्रति पूर्वाग्रही हुन्छ भनेपछि अब त्यत्रो चाहिँ दसौँ रोपनी जग्गा
जस्तो भोलिका दिनमा उहाँको एउटा मुद्दा अहिले पनि विचाराधीन, कर छलीको विषयको मुद्दा विचाराधीन छ भन्ने कुरा पनि छ।
छ
भोलि उहाँले यदि यहाँ कतै सफाइ पाउने स्थिति वा यसबाट उन्मुक्ति पाउने स्थिति आयो भने अनि शङ्काको घेरा राख्न सकिने स्थिति आउँछ भन्न खोज्नु भयो?
होइन, त्यो आउन सक्छ, त्यसमा अनौठो नमाने हुन्छ। किनभने आग्रह पूर्वाग्रह छैन भन्ने कुरा निस्वार्थ जग्गादान दिया देखिन्न, किनभने उनी निस्वार्थ निर्विवाद व्यक्ति पनि होइनन्, विवादित व्यक्ति। अनि फेरि तपाईँले भने जस्तो एमालेको पुरै शुभेच्छक पनि होइनन्, पहिला माओवादीतिरको कुराहरू पनि आएको हो उहाँप्रति। अब उहाँले जता फाइदा हुन्छ उहाँ त्यो उहाँको धर्म हो। म मिनबहादुर गुरुङलाई कुनै दोष दिन्न, व्यापारीको धर्म त दुई पैसा कमाउने नाफा गर्ने हो। अब स्वेच्छाले दान दिनु त्यो पनि के भने अरूलाई दान दिए भए हुन्थ्यो नि त होइन। त्यो अब एमाले नै पार्टी अफिस भन्दा गरिबलाई एउटा हस्पिटल बनाइदिए भए हुन्थ्यो, खाना नपाएका दुर्गमतिर होइन त्यहाँका जनतालाई केही गरिदिए भए उहाँ महान हो, म पनि
तर दिनुभएको छ नि उहाँले, बाढी पीडित हुँदाखेरि करोडौँ रुपियाँ आम नागरिकको राहत कोषमा, प्रधानमन्त्री राहत कोषमा उहाँले हाल्नु भएको छ, दिनुभएको छ नि मिनबहादुर गुरुङले।
भन्छु। ठिक छ, उहाँले हेर्नुहोस् अब उहाँको त्यो 5000 जना रोजगारी पनि दिनुभएको छ, ती कुरामा मैले उहाँलाई भनिनँ, व्यवसायको त म धर्म हो भन्छु। तर प्रधानमन्त्रीहरू चाहिँ त्यस्ता व्यक्तिसँग दान दातव्यहरू लिने अथवा त्यो जग्गा लिने चाहिँ त्यो आफैमा ठिक होइन। त्यो विषयमा एमाले भित्र पनि विवाद पर्यो, बाहिर पनि सबैले हामीले पनि त्यो ठिक होइन भन्यौँ। अब तथापि अब आज
डाक्टर भीम रावलहरूले प्रश्न उठाउँदा उहाँहरूलाई स्पष्टीकरण सोध्ने अवस्था पार्टीभित्रै आयो।
तथापि अब आज सर्वोच्च अदालतले उहाँहरूलाई राहत दियो। अब त्यो राहत दिइसकेपछि यो विषयमा अब हुँदैन भन्ने कुराले पनि अर्थ छैन, किनभने अब लिगल्ली उहाँहरूले लिन पाउनुभयो, लिनुहुन्छ, बनाउनुहुन्छ होइन। अब त्यसमा हामीले केही अब्जेक्सन गर्न सक्ने कुरा पनि छैन।
भनेको यो विरोध त खालि विरोधका लागि मात्रै रहेछ भन्ने किसिमको त स्थिति देखियो नि त अहिले।
यो विरोधको लागि
विरोध आलोचना एमाले लिनै नहुने, प्रधानमन्त्रीले समात्नै नहुने, त्यो जग्गा लिनै नहुने, भवन बनाउनै नहुने कसै व्यापारीले भन्ने स्थिति त अहिले गलत साबित भयो नि त।
अब यस्तो हेर्नुहोस्, सर्वोच्च अदालत अथवा कुन जुनसुकै अदालतका निर्णयहरू अब मान्नुको विकल्प छैन। त्यो भन्दैमा स्वच्छ रूपमा अहिले पनि हामी भ्रष्टाचार निवारण ऐनको कुराले यो लिनुहुन्न थियो भन्छौँ, तथापि त्यो फैसला मान्नुपर्छ र अब त्यो फैसला मानेर जाँदा उहाँहरूलाई कानुनी अब रूपमा कुनै अडचन छैन।
जस्तो मिनबहादुर गुरुङ यो देशको एउटा व्यापारी, अहिले भनौँ न चर्चित सफल व्यवसायीका रूपमा पनि उहाँ परिचित हुनुहुन्छ। मिनबहादुर गुरुङले यो देशका लागि, आम नागरिकका लागि केही गर्नुभएको छैन?
अब हेर्नुहोस्, उहाँले एउटा व्यावसायिक हिसाबमा धेरैवटा भाटभटेनी खोल्नुभयो, त्यहाँ अब म आधिकारिक रूपमा भन्न सक्दिनँ, कतिपय उहाँले कर छल्नुभयो भन्ने कुरा आइरहेको छ, राज्यका निकायलाई कर छली विरुद्ध मुद्दा परेको छ भन्ने अब यहाँले पनि अहिले उठाउनु भयो नि। अनि उहाँ विरुद्ध चाहिँ हेर्नुहोस्, विष्णु पौडेल अर्थमन्त्री अहिले हुनुहुन्छ, उहाँसँगै मिलेर बालुवाटारमा जग्गा लेनदेन भएको कुरा पनि त्यो प्रश्न आइरहेको छ होइन। त्यसकारण उहाँहरूको केही न केही त्यो सत्तासँग अब नजिक भएर लाभ लिने प्रविधि छ। मैले त्यो भने अब उहाँले देशको लागि के गर्नुभएको छ भन्दा उहाँले भाटभटेनी खोल्नुभयो, त्यहाँ रोजगार दिनुभयो, आफूले व्यवसाय गर्नुभयो, त्यहाँ नाफा आर्जन गर्नुभयो होइन। तपाईँले भने जस्तो कतिपय ठाउँमा सानो सानो दान उपहार पनि दिनुभयो होला, सहयोग पनि गर्नुभयो होला, त्यो सराहनीय छ। तथापि अब पार्टी पनि प्रधानमन्त्री अथवा अर्थमन्त्री भएको पार्टीलाई दान दिनुले चाहिँ एउटा प्रश्न उठाउने अथवा शङ्का गर्ने ठाउँ छ।
जस्तो एमाले भित्रकै नेताहरूले भन्नुभयो, ठुलो हाम्रो देशमा मात्रै होइन, विदेशमा हेर्नुहोस्, अमेरिकाको केही दिन अगाडिको चुनाव हेर्नुहोस्, त्यहाँ एलन मस्कले अहिलेको प्रधानमन्त्री डोनाल्ड ट्रम्पलाई सहयोग गर्नुभयो। सहयोग गर्ने व्यापारी व्यवसायीहरू उद्योगहरूले सहयोग गर्न पाउँछन्, त्यो हाम्रो देशमा पनि आउनु कुनै अनौठो कुरा भएर भनेर जसरी उहाँहरूले भन्नु भएको थियो, यो हाम्रो देशका लागि चाहिँ अनौठो बनेको हो।
अब हेर्नुहोस्, अदालतले त आज त्यही लाइनमा व्याख्या गरिहाल्यो होइन। अब कसैले कसैले दान
अदालतको कुरा त छोडौँ, अब फैसला एउटा कुरा भयो, तर यो हाम्रो देशमा
हाम्रो देशमा भएको दुईवटा कारण, एउटा अमेरिकाको जस्तो व्यक्तिहरू पद्धति हामीसँग छैन, हामी भ्रष्टाचारमा चुर्लुमो डुबेका छौँ। हाम्रा मन्त्री पदमा आसीन, राष्ट्रका उच्च पदमा आसीन व्यक्तिहरू आर्थिक लाभको लागि लालायित र उद्धत छन्। अनि यहाँ भ्रष्टाचार धेरै छ, अनि व्यक्तिमा पनि इमान्दारिता होइन यहाँ छैन। लाभ लिन हिँड्ने तपाईँ हेर्नुहोस्, अब सत्तामा पनि लाभ लिन पायो भने खराब व्यक्तिलाई नि सही भनिदिने, लाभ लिन पाएन सही व्यक्तिलाई नि गलत भन्ने छ। अनि व्यापारीमा पनि लाभ लिने प्रवृत्ति छ। यहाँ कतिपय अब त्यो सिस्टम ल्याप्स गरेर पनि उनीहरूले व्यापारीहरूले पनि हेर्नुहोस्, कतिपय यहाँ उत्पादन गर्नुपर्ने सामान बढी लाग्छ भनेर बाहिरबाट आयात गरेर नाफा गर्छन्। व्यापारीको धर्म हो। तथापि अब यसले गर्दा के छ भन्दा अमेरिका र यहाँको चाहिँ तुलना गर्न किन मिल्दैन भने त्यहाँ दान दिनले नि स्वच्छ हिसाबले दिया हुन्छ, त्यहाँ विवाद पनि आउँदैन। अब यहाँ चाहिँ त्यो प्रविधि छैन भन्ने कुरा चाहिँ मैले मात्र भने होइन, त्यो सबले बुझ्छन् नि।
भनेको एक हातले दिने अर्को हातले लिने अवस्था यहाँको दान त्यो देखिन्छ।
यतातिर त्यस्तो प्रवृत्ति छ। अब उहाँको स्वच्छ हो भने ठिक छ, तर यो स्वच्छ हो भन्ने चाहिँ किन देखिन्न भने उहाँले चाहिँ एमाले पार्टी अफिसलाई नै अहिले प्रधानमन्त्री अर्थमन्त्री नै भएकोलाई चाहिँ त्यो दान दिनुले होइन। अब फेरि के भने उहाँले त्यत्रा ठुल्ठुला भाटभटेनी नै चलाउनु भएको छ, त्यहाँका कतिपय चाहिँ सामानहरू गुणस्तरहीन छन् अथवा त्यहाँको त्यो विवाद छ, राज्यका निकायहरूले त्यहाँ छापा मारेर कुनै हेर्न सक्ने अवस्था छैन। अब त्यो चाहिँ सरकारतिर नजिक भएपछि त्यो सहुलियत उहाँले पाउनुहुन्छ भन्ने आशंका चाहिँ व्यक्त गरे हो हामीले।
जस्तो वकिल साहब, अब एमाले अहिले देशको प्रमुख दलका रूपमा एमाले छ, सत्ताको नेतृत्व पनि एमाले गरिरहेको छ, देशभरि उसको सङ्गठन छ, पुरानो दल पनि हो। तर कसै अब व्यापारीले अब एउटा जग्गा, त्यति ठुलो जग्गा भवन बनाइदिनु पर्ने अवस्था, यो अवस्था आउनुलाई यहाँले कसरी लिनु भएको छ? एमाले त्यो स्वीकार गर्नु सहज थियो अथवा आफू पनि बनाउन सकिन्थ्यो? आफ्ना सङ्गठित सदस्यहरू छन्, व्यापारीहरू, पार्टीभित्रै अन्य नेताहरू पनि हुनुहुन्छ भन्ने स्थिति पनि देखिन्थ्यो, यसलाई कसरी लिनुहुन्छ?
होइन, यो के भने दान अब लिन हुँदैन भन्ने कुरा भएन अदालतको व्याख्याबाट नि होइन। हामीले स्वार्थ जोडिया व्यक्तिले लिनुहुन्न भन्यौँ, हामीले पनि भन्यौँ, तथापि अब यो भइसक्यो। अब एउटा कुरा के छ भन्दा एमाले आफैले यो सरकारमा नभएको बेलामा यत्रो पार्टी अफिस बनाउन लाग्यो, दान दियो भने यो कुरा आउँदैन थियो, किनभने स्वार्थ जोडिँदैन थियो। अब अहिले त प्रत्यक्ष राष्ट्रसेवक ओहदाको उच्च पदमा उहाँहरू हुनुहुन्छ, त्यसैका पार्टीलाई एकजना विवादित व्यक्तिले जग्गा दान दिनुमा दालमी कुछ कालाए भन्ने अवस्था त्यो सिर्जना भएको छ। र त्यो तपाईँको अदालतले मिल्छ भने पनि त्यो जनजनले यसको त्यो विरोधै गर्छन्। यसले एमालेलाई चुनावसम्म घाटा पनि हुन्छ। हेर्नुहोस्, त्यो कतिपय कुरा होइन, त्यो मुद्दा जितेर हुँदैन कतिपय कुरा, किनभने विवादित व्यक्तिसँग यसरी दान लियो भन्ने कुरा उठिसकेको छ, यो कुरा चुनावसम्म पनि उठ्छ।
एमालेलाई घाटा हुन्छ?
त्यो एमालेलाई यसले फाइदा हुँदैन। यसमा अब ओली आफै, प्रधानमन्त्रीज्यू आफै यसमा लालायित हुनुहुन्छ, त्यसमा पनि अब के कुरा छ होइन। अब अर्को कुरा चाहिँ के छ भन्दा व्यापारी पनि अब विवादित पृष्ठभूमिका पर्नुभयो होइन, उहाँले आफै भाटभटेनीका कतिपय सामानहरू ल्याउँदा भुक्तानी दिनु भएन, कति महँगोमा बेच्नुभयो भन्ने कुराहरू पनि आम गुनासो त आइसकेको
होइन, एमाले आफै पनि गर्न सकिने अवस्था थियो, आफै बनाउन सक्थ्यो।
होइन। एमाले त हेर्नुहोस्, अब त्यति पैसा पार्टीका केन्द्रीय सदस्यहरू होइन, अब पदमा आसीन व्यक्तिहरूले चन्दा दिन नि सक्थे।
पटक पटक मन्त्री भइसक्नु भएको छ।
अब भइसकेका व्यक्तिले उनीहरूलाई त्यो 5-10 लाख एउटालाई हाल्न गाह्रो कुरा छैन होइन, 10-20 लाख पनि। अर्को कुरा कार्यकर्ता लेभलबाट नि पार्टी अफिस बनाउन पैसा सङ्कलन गरे भए त्यो गुडविल पनि राम्रो हुन्थ्यो पार्टीको, र कार्यकर्तालाई नि अपनत्व हुन्थ्यो होइन। र यतिको आलोचना र एउटा शङ्काको घेरामा उहाँहरू रहनु पर्दैन थियो, त्यो सक्थ्यो उसले।
तर आज अन्य राजनैतिक दलका पनि पार्टी अफिसमा पार्टी प्रश्न उठिरहेको छ, यो पनि त कसैले बनाइदिएकै हो हिजोका दिनमा। अहिले पनि उहाँहरूले सहयोग मागिरहनै भएको छ भन्ने प्रश्न त अन्य दलहरूलाई पनि त त्यो उठाएको छैन।
ठिक छ, यस्तो हेर्नुहोस्, सहयोग त अहिले तपाईँले मलाई पनि दिन सक्नुहुन्छ, मैले तपाईँलाई, तर तपाईँले मलाई सहयोग दिँदा होइन एउटा त्यो भयो, अर्को हामी त कुनै लाभको पदमा छैनौँ नि होइन।
लिने कि नलिने भन्ने सो विवेक त मैले
यहाँ त के भने लाभको पदमा आसीन व्यक्तिहरू भएको भएर गम्भीर यो प्रधानमन्त्री अर्थमन्त्री नभएको बेला लिए भए नि यति आलोचना र विवाद हुँदैन थियो। अरू पार्टीले प्रधानमन्त्री नै भएको बेला त लिएनन् होला, अब त्यो बेला लिए भए उनीहरूको नि आलोचना हुन्छ, त्यो स्वाभाविक हो। स्वच्छ दान लिन दिन पाइन्छ, पाइँदैन मैले भनिनँ। आफ्नो सम्पूर्ण सम्पत्ति अर्कोलाई दान दिन पाइन्छ, इच्छापत्र दिन पाइन्छ, बकसपत्र दिन पाइन्छ होइन, शेषपछिको बकस सबै पाइन्छ, त्यो पाइँदैन मैले भनिनँ। तर के छ भन्दा एउटा राज्यका उच्च पदमा आसीन व्यक्तिहरूलाई विवादित पृष्ठभूमिका व्यवसायीले होइन पदमा आसीन नै रहेको अवस्थामा होइन, एमाले पार्टी कार्यालय वैधानिक रूपमा पार्टी कार्यालय भए पनि अहिले त केपी शर्मा ओली एन्ड कम्पनी हो, अनि अर्थमन्त्री विष्णु पौडेल हुन्छ जो उहाँसँग बालुवाटार प्रकरणको जग्गा लेनदेनमा उहाँको छोरा र अब मिनबहादुर गुरुङको जग्गा सँगसँगै भएर उहाँले जग्गा फिर्ता गरे हो, विष्णु पौडेलका छोराले जग्गा फिर्ता गरे हो। भनेपछि उहाँहरूको पहिलादेखि आर्थिक लाभको लागि साँठगाँठ छ भन्ने चाहिँ प्रश्न गम्भीर उठ्छ र उठ्छ पनि। यो चुनावसम्म एमाले यसले असर पनि गर्छ है, यो अब अहिले लिन मिलेर हुँदैन
ए भनेको एमाले अहिले यसमा सोच्नुपर्ने अवस्था, यसले निर्वाचनसम्म पनि धक्का दिने अवस्था छ।
छ। यसमा त गम्भीर प्रश्न उठ्छ र अदालतले एउटा निर्कुल गरे पनि
तर 84सम्म त भवन ठडेर बनेर उहाँहरू प्रवेश गर्ने अवस्था त देखिन्छ, त्यसपछि त यो सबै कुरा बिर्सिने अवस्था छैन।
अब त्यो समयको घटनाक्रमले बिर्सौला, तर जुन प्रश्न उठ्या छ त्यसको जवाब दिने ठाउँमा एमाले आउँछ भन्ने मलाई लाग्छ। ब्याङ्कको रूपमा र हामीले चाहिँ जिल्लामा विकास गऱ्यौँ भन्ने लानु भएको छ, त्यो दुर्भाग्यपूर्ण किन हो भने हेर्नुहोस्, देशका प्रधानमन्त्री भइसकेका व्यक्ति होइन एउटा बाहिरबाट लिने अनुदान पनि आफ्नो जिल्लामा लान केन्द्रित हुनुले उहाँ चाहिँ त्यो क्षेत्रबाट चुनाव उठ्ने र त्यो क्षेत्रको मात्रै प्रधानमन्त्री जस्तो त्यो व्यवहार देखाउनु भयो होइन। उहाँहरूले समग्र राष्ट्रिय हितको जस्तो अब स्याफ्रुबेसी सडक अथवा त्रिशुली 200 केवी प्रसारण लाइन त्यो राष्ट्रिय हितको लागि भयो, तर यो त्यही क्षेत्रको मान्छेको हितको लागि भयो, त्यो पनि प्रत्यक्ष त्यहाँका चाहिँ गरिब अथवा दुखी जनताले लाभान्वित हुँदैनन्। त्यहाँ अब सभा हल भयो भने कुनै कार्यक्रम होला, त्यो हाई लेभलमा होला, कुनै काङ्ग्रेस पार्टीकै होला अथवा राजनीतिक रूपमा त्यो कार्यक्रमहरू होला, उनीहरूलाई सुविधा होला होइन। अब यता चाहिँ कबड हल रङ्गशाला बनाउने झापामा त्यो खेलाडीको लागि राम्रो हो, तथापि के भने यहाँको केन्द्रीय चाहिँ अब
समस्या हाम्रो चुनौती।
होइन केन्द्रीय चाहिँ खेलकुदको अवस्था बेहाल छ, यहाँ खेलाडीहरू उचित कदर हुन सकेका छैन, प्रशिक्षण राम्रो गर्न पाएका छैनन् होइन। खेलकुद विकासको लागि हेर्नुहोस्, मान्छे आफै पैसा खर्च गरेर सिकेर बाहिर खेल्न जानु परेको छ, त्योतर्फ केन्द्रित नभई आफ्नो जिल्लामा केन्द्रित हुनु चाहिँ यो बिआरआईको पनि त्यो बिआरआई परियोजना पनि उहाँहरूले दुरुपयोग गर्नुभयो र आफ्नो क्षेत्रमा मात्रै योजना लानुले उहाँ समग्र देशको भन्दा पनि आफ्नो भोट ब्याङ्कका रूपमा त्यहाँका जनताको भावनामाथि खेलवाड गर्दै हुनुहुन्छ भन्ने प्रश्न चाहिँ उठ्छ। त्यो अवस्था चाहिँ देखियो होइन। समग्र देश हितका लागि योजना ल्याउनुपर्छ
तर यो ऐतिहासिक हो भनेर पुष्पकमल दाहाल प्रचण्डज्यूले भन्नुभयो, शेरबहादुर देउवाले भन्नुभयो। बिआरआई फ्रेमवर्क त यसपटक उहाँले आँटै गर्नुभयो नि त केपी शर्मा ओलीले हो
होइन। त्यो त हेर्नुहोस्, मैले कतिपय मिडियामा
नेपालको पक्षमा
भनेको थिएँ, के छ भन्दा यो बिआरआई सम्झौतामा काङ्ग्रेस र एमालेको दुईवटा मत आयो, अनुदानमा लिने र ऋणमा लिने होइन।
या ऋणमा
त्यो आउँदा चाहिँ मैले के भनेको थिएँ भने पहिला अघि नै यहाँले पृष्ठभूमिमा भने जस्तो आर्जु देउबा राणा बाहिर जानुभयो, पहिला चिन जानुभयो, उहाँले पनि एक लाइनबाट अब उहाँलाई मिलाउनु भयो र प्रधानमन्त्री जानुभयो।
तारतम्य उहाँ मिलाएर आउनुभयो।
त्यो बिआरआई सम्झौता राष्ट्रको हितमा छ, लिनुपर्छ, त्यसलाई सहुलियत ऋण अथवा अनुदानमा हामीले पनि भन्यौँ। अब चाइनासँग ऋणै लिँदा चाहिँ भोलि उसले त्यो ऋणका ब्याजहरू तिर्न नसक्ने अवस्थामा अब श्रीलङ्का बङ्गलादेशका हामीले घटना देखेर त्यो चाइनाले चाहिँ अलिकति आर्थिक फाइदा मात्रै हेर्नु खोज्छ धेरै जसो होइन। डेमोक्रेटिक कन्ट्री जस्तो उसले सहुलियत राहत दिने भन्दा पनि फाइदा हेर्छ, उसले विश्वमै एउटा फाइदाको व्यापार गरिराखेको छ र अहिले अर्थतन्त्रमा ऊ विश्वमै हाबी भएको छ। त्यसकारण उसले हाम्रो जस्तो छिमेकी राष्ट्र नजिक भौगोलिक रूपमा भएकोलाई बिआरआईबाट उसले पनि छोड्नु हुँदैन थियो, हामी पनि यसबाट बाहिर जानु हुँदैन थियो, हामी आर्थिक लाभबाट वञ्चित हुन्थ्यौँ। त्यसकारण बिआरआई सम्झौता हुनुपर्छ र यो सरकारले पहल गरेर सहुलियत ऋण अथवा अनुदान हुनुपर्छ हामीले पनि भने हो होइन। त्यसकारण यो सम्झौता त स्वागतयोग्य नै हो। यो सम्झौताको कुरामा हामीले गलत भनेनौँ, स्वागतयोग्य छ।
स्वागत योग्य छ उहाँको एउटा काम, यो अठोट अडान।
तर त्यो आफ्नो दुई ठाउँमा लानु चाहिँ हुन्न थियो भन्ने कुरा हो। त्यो नि ल्याइसक्नुभयो। अब यो कार्ययोजनाहरू लागू भएर पुरा हुन्, अब यही शुभकामना भन्ने हो हामीले।